राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा हामीले विशेषतः एसईई को नतिजा आइसकेपछि अब प्लस टूमा 11 कक्षामा विद्यार्थीहरूले कुन विषय पढ्ने, कुन विद्यालयमा भर्ना गर्ने, यो विद्यार्थीको मात्रै चिन्ता होइन, विद्यार्थीको भन्दा पनि अझ बढी अभिभावकको चिन्ता छ। काठमाडौँमा लगेर पढाउने कि अथवा मोफसलका सहर केन्द्रित विद्यालयमा नै पढाउनु पर्ने हो कि, यो आम अभिभावकको एउटा चिन्ताको विषय समेत छ, जिज्ञासा समेत छ। शिक्षा मन्त्री स्वयंले यसपटकको एसईई को नतिजालाई अप्रत्याशित भनेर भनिरहँदाखेरि अझ उहाँले किन अप्रत्याशित भनेर भनिराख्नु भएको छ भने नेपाल सरकारले शिक्षामा 10% बजेट छुट्याइराखेको छ। हुन त 10% बजेट अहिले विकसित देशको तुलनामा हेर्दा आफैमा असाध्यै कम हो, तथापि वर्षेनी सरकारले खर्बौं लगानी गरेका सामुदायिक विद्यालयहरू, सरकारी विद्यालयहरू एसईई को नतिजा आउँदाखेरि किन उत्साहजनक बन्न सकेन? निजी विद्यालयको तुलनामा सरकारी विद्यालयहरूको नतिजा किन यसरी खस्किएको छ? यो विषयमा चिन्ता समेत व्यक्त गरिएको छ। मन्त्रीदेखि लिएर विभिन्न उच्च तहका अधिकारीहरूबाटै हामी यो विषयमा समेत चर्चा गर्नेछौँ। यसको लागि मैले निम्त्याएको छु नेपालको विद्यालय शिक्षादेखि अझ विद्यालय शिक्षामा पनि शिशु अवस्थादेखि जुन हामीले किन्डर गार्डन, मन्टेसोरी भनेर भन्छौँ नि, त्यो अवस्था, त्यो तहदेखि नेपालको विश्वविद्यालय तहसम्म समग्र शिक्षा प्रणालीको नेतृत्व गरिराख्नु भएको व्यक्तित्व, निजी तवरबाट, निजी तहबाट विगत 3 दशकभन्दा बढी लामो समयदेखि नेपालको शिक्षा क्षेत्रमा अनवरत रूपमा सक्रिय रविन्द्रजङ थापा सर आज हामीसँग हुनुहुन्छ। उहाँ आफैले रिलायन्स एजुकेसन नेटवर्कको समग्र नेतृत्व गर्नुभएको छ, त्यो संस्थाको अध्यक्ष समेत हुनुहुन्छ र प्राज्ञिक हिसाबले रिलायन्स इन्टरनेसनल एकाडेमीको प्राचार्य। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
यहाँ गोर्खामा जन्मेको मान्छे चितवनमा समेत केही समय व्यतीत गर्नुभयो र यहाँले पछिल्लो समय आजका दिनसम्म आइपुग्दा काठमाडौँलाई कर्मथलो बनाइराख्नु भएको छ। विगत 3 दशकदेखि मैले पृष्ठभूमिमा भनिहालेँ, शिशु तह पढ्नेदेखि लिएर विश्वविद्यालय तहको सम्मको पढाइलाई यहाँले नेतृत्व गरिराख्नु भएको छ। हामी यो विद्यालय तह, विश्वविद्यालय तहमा आउनुभन्दा पहिला यहाँले आफ्नै बाल्यकाललाई सम्झिनुहोस् न, शिक्षा कसरी व्यतीत गर्नुभयो, शिक्षालाई कसरी अगाडि बढाउनु भयो?
होइन, शिक्षा भनेको चाहिँ एउटा के हुन्छ भने तपाईँको समय सापेक्षको कुरा हो। जुन हाम्रो त्यस्तो बेलाको समयमा जुन बेला मैले शिक्षा लिएको थिएँ, समग्र हाम्रो चाहिँ कम्युनिटी स्कुलहरूमा, हामी जस्तो निजी स्कुलहरू थिएन, कम्युनिटी स्कुलहरूमै चाहिँ हामीले चाहिँ सबै पढ्ने वातावरण थियो र सबैको स्टोरीहरू सबै त्यो कालको मान्छेहरूको एउटै हुन्छ।
हजुर।
त्यस हुँदाखेरि अब पछि बिस्तारै अगाडि बढ्दै जाँदाखेरि अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि चाहिँ तपाईँको प्रविधिमा जुन विकास भएको छ, शैक्षिक तपाईँको चाहिँ करिकुलममा चेन्ज आएको छ, मान्छेमा जुन पेसा व्यवसायहरूमा चाहिँ तपाईँको जुन एउटा चाहिँ विविधता आएको छ, सबै कुराले चाहिँ के हुन्छ भने शिक्षालाई चाहिँ डिटरमाइन गर्ने हुन्। शिक्षा चाहिँ यस्तो हुनुपर्छ भन्ने कुरा जाने हो। त्यसैले गर्दा अहिले चाहिँ जस्तो मेरो आफ्नो कार्यकालमा तपाईँले जुन हाइलाइट गर्नुभयो 30 वर्ष भनेर, 30 वर्षको बिचमा तपाईँको यो ठुलो फेरबदल चाहिँ आएको छ, ठुलो चेन्जेस चाहिँ हामीले अनुभूति गर्न पाएका छौँ।
शिक्षा आफैमा सेवा हो, तर सेवा सँगसँगै निजी प्रयासबाट यहाँले जुन हिसाबले गर्नुभएको छ नि, व्यवसाय पनि त हो नि।
हो, सामाजिक व्यवसाय हो।
यो व्यवसायमा लाग्नको लागि प्रेरणा कहाँबाट मिल्छ व्यक्तिहरूलाई, शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूलाई?
अब यो कुनै पनि पेसा चाहिँ कसले लिने कसरी लिने भन्ने कुरामा चाहिँ अब के छ भने अहिले चाहिँ तपाईँको अब काउन्सिलिङ सेसनहरू, विद्यार्थीहरूको इन्ट्रेस्टहरू धेरै कुराबाट चाहिँ त्यो कुरालाई चाहिँ हामीले बुझेर चाहिँ एउटा चाहिँ वे देखाउँछौँ। तर हाम्रो समयमा चाहिँ त्यो अवसर हामीले पाएनौँ र हामी हिजो म आफू पढ्दाखेरि चाहिँ के भने हामी क्लासको राम्रै विद्यार्थी थियौँ। मैले हिजो चाहिँ अस्कल जुन अमृत साइन्स क्याम्पस भन्थ्यो, हामीले चाहिँ अस्कल क्याम्पसमा चाहिँ म आइएससी बिएससी टियुबाट चाहिँ मैले चाहिँ मास्टर्स त्यहाँबाट गरेँ। गर्ने बित्तिकै के थियो भने अब कहाँ के गर्ने त भन्दाखेरि पढाउन थालियो। अब पढाउन थालियो, पढाउँदा पढाउँदै तपाईँको के भने अब यही टिचिङ प्रोफेसनतिर लाग्यो। तर लाग्छु भनेर लागेको होइन कि काम गर्दै जाँदा आफ्नो प्यासनेट पनि त्यही रहेछ, विद्यार्थीको माया, अभिभावकको विश्वास र आफ्नो पनि त्यसमा त्यो काम गर्ने चाहिँ एउटा उत्कट एउटा चाहिँ जुन चाहना अथवा त्यहीभित्रको जुन आफूले इन्जोय गर्दै जाँदाखेरि चाहिँ होइन मलाई चाहिँ यही पेसा सुट हुने रहेछ भनेर चाहिँ यसरी नै हामी चाहिँ मेरो आफ्नो व्यक्तिगत कुराकानी गर्दा चाहिँ त्यसरी यो करियर बन्न गयो।
यो मान्छेले अल्टिमेट खोज्ने कुरा जीवनमा सर सन्तुष्टि हो नि, चाहे व्यक्तिगत कामबाट होस् अथवा आफू रहेको संस्थागत कामबाट होस्, समग्र रूपमा आफू आबद्ध संस्था र त्यो क्षेत्र नै एक हिसाबले उन्नत तरिकाले अगाडि बढ्ने हो भने व्यक्तिलाई गर्व महसुस हुन्छ, आत्मसन्तुष्टि, आत्मसम्मान, यी सबै कुरा मिल्छन् नि।
एक्ज्याक्टली, एकदम एकदम हो।
नेपालको आजको शिक्षा, त्यो चाहे विद्यालय शिक्षा होस् अथवा विश्वविद्यालय शिक्षा, नेपालमा विभिन्न खालका कुराकानी उठ्छन् नि। गुणस्तरीयता हामीले मापन, जुन गुणस्तरीय मापनका विभिन्न तरिकाहरू छन्, नेपालको शिक्षा गुणस्तरीय हुन सकेन भनेर कुरा उठिरहँदाखेरि निजी रूपमा यहाँहरूले जुन हिसाबले मेहनत गरिराख्नु भएको छ, यो समग्र शिक्षा क्षेत्रप्रतिकै प्रश्न हो नि। यहाँ कति सन्तुष्ट हुनुहुन्छ आफ्नो क्षेत्रप्रति?
अब यस्तो हो, कुनै पनि मान्छेले चाहिँ कुनै आफ्नो करियर सेलेक्सन गर्ने कुरामा चाहिँ म के बन्ने भनेर कुनै एउटा चाहिँ हामीले कसैलाई सल्लाह सुझाव दिँदाखेरि पनि स्वयं आफ्नै परिवारमा पनि छोराछोरीहरूलाई चाहिँ हामीले लाई पनि हामीले डाइरेक्सन गर्ने कुरामा पनि, बाटो देखाउने कुरामा पनि भन्दा के रहेछ भने शिक्षामा चाहिँ दुईवटा फिलोसफी हुन्छ कि। एउटा चाहिँ हुन्छ तपाईँको चाहिँ म के कुरामा चाहिँ म खुसी हुनको लागि पढ्ने कि तपाईँको चाहिँ आफ्नो पैसा कमाउनको लागि पढ्ने भन्ने कुरा। र अहिले चाहिँ तपाईँको खुसी त्यो कुरालाई चाहिँ के भने आर्थिकसँग पनि लडेर जोडेको हुन्छ, तर लङ टर्म जानको चाहिँ लागि चाहिँ उसको प्यासनेट के हो भन्ने कुरामा चाहिँ त्यो चाहिँ थाहा पाउनुपर्छ। र तर स्वयं त्यो कुरा कि कसैले थाहा दिनु पर्यो, तिम्रो चाहिँ यो इच्छा, तिम्रो चाहिँ इन्ट्रेस्ट यसमा छ, त्यसको लागि करियर यसमा छ भनेर चाहिँ होइन भने आफैले चाहिँ त्यो कुरा चाहिँ खोजी गर्दै जानु पर्यो। र जहाँसम्म मैले आफूले सन्तुष्टिको कुरा छ, काम गर्दै जाँदाखेरि अब के भन्छ मान्छेलाई एउटा स्वभाव हुन्छ नि, इन्ट्रोभर्ट स्वभाव, एक्सट्रोभर्ट स्वभाव भन्छ। आफ्नो स्वभावसँग चाहिँ कुन पेसा म्याच खान्छ भन्ने कुरा पनि हुन्छ। र मैले चाहिँ आफ्नो टिचिङ प्रोफेसन छान्दै जाँदाखेरि गर्दै जाँदाखेरि त्यसमा जुन आफूले चाहिँ आनन्द लिएर काम गर्ने कुरा रह्यो, पेसाले मलाई आनन्द दिन्छ भन्दा पनि म त्यसमा काम गर्दा आनन्द छु भन्ने चाहिँ मैले अनुभूति गरेको छु कि। र अहिले चाहिँ जुन निजी क्षेत्रको कुरा छ, जुन अब 46 सालपछि नेपालको राजनीतिक रूपमा चाहिँ 46 साल पछाडि, 63 साल पछाडि जुन चाहिँ राजनीतिक ठुल्ठुला परिवर्तन भए, त्यो कुरा सबैले चाहिँ के छ भने निजी क्षेत्रलाई प्रश्रय दिएकै कुरा छ। होला कार्यान्वयनमा के छ भन्ने प्रश्न आफ्नो ठाउँमा छ, तर जुन स्कुलहरूको कुरामा चाहिँ स्कुलहरू कलेजहरूको कुराहरूमा निजी क्षेत्रको कुरा पनि अहिले जुन सरकारले चाहिँ बजेटै एलोकेट गर्दाखेरि पनि 20%सम्म अन्तर्राष्ट्रिय मापदण्ड त 20% चाहिँ दिनमा चाहिँ 20% हो नि त, 20% हो।
विकसित देशहरूमा 20% छुट्याउने भन्ने छ।
तर सरकारले अहिलेको बजेटमा हेऱ्यो भने करिब 11% चान्चुन छुट्याएको छ भने 9% त निजी क्षेत्रले हालेको छ नि त, होइन। निजी क्षेत्रले ब्याङ्कबाट लियोस्, आफ्नो चाहिँ ऋण धन गरेर चाहिँ हाल्यो, योगदानले चाहिँ त्यहाँ चाहिँ 9% छ होइन।
निजी क्षेत्रको योगदान एक हिसाबले छ नेपालको शिक्षामा।
त्यस हुँदाखेरि निजी क्षेत्रले दिएको इनपुट पनि राम्रो छ र आउटपुट पनि के छ भने निजी क्षेत्रबाट जुन पास भएको विद्यार्थीहरूको हेर्दा अहिलेको समाजमा तपाईँको अहिले जति पनि जस्तो मिडिया क्षेत्रमा होस्, तपाईँको कुनै पनि कर्पोरेट क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा होस् अथवा इन्सुरेन्स क्षेत्रमा होस्, कुनै सरकारी गैर सरकारी सबै संस्थाहरूमा चाहिँ हेर्दाखेरि निजी क्षेत्रबाट आएको उत्पादन पनि त तपाईँको चाहिँ एउटा प्रशंसनीय छ नि त। निजी क्षेत्रले शिक्षामा चाहिँ यति योगदान गरेर यो खालको जनशक्ति उत्पादन गर्यो भन्ने कुरामा चाहिँ मलाई आफूलाई चाहिँ गर्व लाग्छ।
कुनै पनि देश, कुनै पनि मुलुक समृद्ध बन्नको लागि पहिलो आधार र अनिवार्य शर्त भनेकै शिक्षा हो।
शिक्षालाई
सरले पनि भन्नुभयो र यसमा त जग जाहेरै छ, नेपालको शिक्षामा निजी क्षेत्रको योगदान असाध्यै ठुलो छ। तर यति ठुलो योगदान हुँदाहुँदै त्यो पनि शिक्षामा यहाँहरू जस्तो निजी शैक्षिक संस्था सञ्चालन गर्ने विद्यालय विश्वविद्यालयबाट सम्बन्धन लिएर, तर बाहिर मान्छेहरूको भाष्य, यहाँहरूप्रतिको बुझाइ फरक छ नि। नाफा कमाउन संस्था खोले, सरकारी शिक्षालाई तहस नहस बनाउन त्यो खालको नीति चाहन्छन् भन्ने खालको बुझाइ छ।
त्यो भाष्य छ, सरले सुन्नु भएको छ?
यस्तो छ, अब त्यो हाम्रोमा यहाँ चाहिँ अब भाष्य त्यहाँ धेरै कुरामा यस्तै यस्तै किसिमकोले चाहिँ हामी के कुरामा छ भन्दा जे कुरामा पनि एउटा पब्लिक मास ले तपाईँको त्यो कुराहरूमा चाहिँ जहाँ काम भइरहेको छ, राम्रो भइरहेको छ, त्यहाँ नै तरङ्ग आउने हो, होइन, तरङ्ग आउने हो। निजी क्षेत्रले आज राम्रो नगरेको भए त्यो कुरा आउँदैन आउँदैन थियो, तर राम्रो गरिरहेको कारणले गर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ त्यसलाई हामीले जुन नेगेटिभ भाष्य बनाउँछन् भने त्यो हर कुरामा त्यस्तै हुन्छ। त्यो तपाईँको भोलि मिडियामा पनि भोलि निजी क्षेत्रले दिँदाखेरि बिग्रियो भन्ने कुरा पनि आउँछ, होइन, त्यो आउँछ।
मिडियामा बनाउँछन् त्यो खालको भाष्य, नेपालको न्यायालयमा छ, नेपालको प्रहरी प्रशासनमा छ, नेपालको कर्मचारी प्रशासनमा छ।
अनि त्यो जहाँ पनि छ त्यो, तर तर तर
तर शिक्षा जस्तो यहाँहरूले त ज्ञानको मन्दिर, त्यो ठाउँलाई यहाँहरूलाई समेत आरोप लगाउनु पछाडिको कारण के होला?
होइन, त्यो तपाईँको चाहिँ जस्तो हो। अब त्यो हुनको लागि चाहिँ हामीले जुन निजी क्षेत्रले चाहिँ आज चाहिँ तपाईँको सरकारीलाई चाहिँ तहस नहस बनायो भन्नलाई सरकारीलाई चाहिँ तपाईँको चाहिँ राम्रो बनाउन चाहिँ निजी क्षेत्रले रोकेको छ र आज निजी क्षेत्रलाई चाहिँ तपाईँको सरकारले चाहिँ काहीँ त्यसको बजेट छुट्याइदिएर दिएको छ र निजी क्षेत्रबाट उत्पादन गरेको जनशक्ति चाहिँ तपाईँको जनशक्तिले यो देशमा योगदान दिएको छैन र निजी क्षेत्रले तपाईँको चाहिँ इम्प्लोइमेन्ट क्रिएट गरेको छैन र, होइन,
नीतिगत तहमा प्रभाव पार्छन् निजी तहका सञ्चालकहरूले भन्छन्।
त्यो नपर्दा भयो नि त, नीतिगत रूपमा चाहिँ नपर्दा भयो नि त, नपर्ने मान्छे को? त्यसैले गर्दाखेरि हामी पार्ने खालको मनस्थिति हाम्रो कस्तो? त्यसैले आफ्नो चाहिँ के छ भने मनस्थितिमा चाहिँ दह्रो मनस्थिति भएको जिम्मेवार मान्छेहरूको चाहिँ तपाईँको देशमा अलिक खाँचो हो कि मैले चाहिँ यो पर्न हुँदैन, मैले यो गर्न हुँदैन भन्ने खालको चाहिँ सोच चाहिँ त्यो चाहिँ विकास गर्दा हुँदैन। तर के निजी क्षेत्रले पार्यो भनेर चाहिँ तपाईँको चाहिँ यस्तो भयो भनेर त्यसलाई चाहिँ त्यस्तो खालको भाष्य नबनाउँदा हुन्थ्यो नि त। निजी क्षेत्रले चाहिँ त्यसलाई पोजिटिभ रूपमा हेर्दा नि त हुन्थ्यो नि। र निजी क्षेत्रले आज शिक्षामा यत्रो योगदान दिएको छ, शिक्षामा 9-10% बजेट त शिक्षामा चाहिँ निजी क्षेत्रबाट आएको छ। निजी क्षेत्रबाट चाहिँ आज चाहिँ रिजल्टहरू हेऱ्यो भने निजी क्षेत्रको राम्रो छ, निजी क्षेत्रले योग्य जनशक्ति उत्पादन गरेको छ, निजी क्षेत्रले आज प्रविधिमा चाहिँ तपाईँको चाहिँ यत्रो ठुलो योगदान चाहिँ तपाईँको चाहिँ निजी क्षेत्रबाट आएको जनशक्तिहरू चाहिँ उनीहरू प्रविधि मैत्री छन् भनेर यसरी व्याख्या गर्दा पनि हुन्छ नि, त्यो भाष्यता लाँदा पनि हुन्छ, होइन। तर तपाईँको त्यस्तो छैन, यो हाम्रो देशको चाहिँ अब दुर्भाग्यको कुरा हो। तर के भने पछि पछि बिस्तारै कुराहरू महसुस हुँदै पनि जाला। र फेरि सामुदायिक स्कुल र तपाईँको चाहिँ संस्थागत स्कुलहरूको बिचमा चाहिँ आफ्नो के हो भने संस्थागत स्कुलहरूले राम्रो गर्दै गएपछि त निजी क्षेत्रलाई आफैलाई प्रेसर दबाबमा परिहाल्छ नि, होइन, पर्छ। आखिर यो निजी क्षेत्र पनि फेरि सरकारको ऐन कानुन अनुसार नै सञ्चालित त हो नि। ती कानुन नबनाइदिएको भए बन्द गरेर त बन्द भइहाल्छ नि हो। त्यसैले आफूले दिएको कानुन, आफूले बनाएको कानुनको संरक्षण गर्ने दायित्व पनि त के अरे चाहिँ सरकारी त्यो पक्षहरूको त होला नि त।
एउटा आम नेपाली नागरिकको हिसाबले र शिक्षा क्षेत्रमा विगत 3 दशकदेखि सक्रिय रूपमा नेतृत्वदायी भूमिकामा रहेको हिसाबले नेपालको विद्यालय शिक्षा अथवा विश्वविद्यालय शिक्षालाई समग्र रूपमा आजका दिनमा सरले कसरी लिनुहुन्छ?
यस्तो छ तपाईँको अहिले के छ भने निजी क्षेत्रले जुन जसरी काम गरेको छ त्यसले चाहिँ जस्तो हिजोको दिनमा निजी क्षेत्रहरू थिएनन् नि, होइन, तर अहिले राम्रोसँग काम गर्दा के भयो भने यहाँका विद्यार्थीहरू जस्तो दार्जिलिङ जान्थे, मसुरी जान्थे तपाईँको अध्ययनको लागि, कति स्कुल क्षेत्रबाटै चाहिँ तपाईँको हाम्रो यहाँको चाहिँ जुन आर्थिक चाहिँ छ नि विदेशमा कति पैसा जान्थ्यो, सानो बच्चाहरू नै विदेशमा गएर पढ्ने हुँदाखेरि यहाँको न संस्कृति, जो यहाँको कल्चरको बारेमा, यहाँको जोग्राफीको बारेमा, यहाँको हिस्ट्रीको बारेमा, परिवारकै सम्बन्धको बारेमा पनि कति दरार ठुलो समस्या थियो।
अध्ययनका लागि
तर आज 12सम्म यहीँ आफ्नै परिवारमा बसेर पढ्ने वातावरण त निजी क्षेत्रले बनाएको छ, होइन। त्यो कुरा चाहिँ तपाईँको एकदमै राम्रो कुरा हो। र निजी क्षेत्र फेरि कुन साइजमा बस्छ भन्ने कुरा हो, तर रहन चाहिँ फेरि चाहिँ यो रहने कुरा हो यो, होइन।
12 क्लाससम्म बसेर पढ्ने त सरकारको नीतिले गर्दाखेरि 12 कक्षा पास नगरी विद्यार्थी बाहिर जान पाउँदैनन्। तर यहाँ त अर्को के पनि छ भन्दाखेरि 12 कक्षा पढिसकेपछि नेपालमा बस्ने भन्ने मानसिकता विद्यार्थीमा छैन। अझ निजी विद्यालयमा पढेका विद्यार्थीहरू बाहिर जान बढी उत्प्रेरित हुन्छन्। त्यो निजी शिक्षालयहरूले त्यस्तै खालको स्कुलिङ दिन्छ भन्ने आरोप पनि छ।
अब यो यस्तो छ तपाईँको, अब यहाँ चाहिँ तपाईँको 12 कक्षा पढ्न मात्रै विद्यार्थीहरू बाहिर जाने होइन, नपढेका मान्छेहरू पनि कामको खोजीको लागि चाहिँ तपाईँको चाहिँ लाखौँ विद्यार्थीहरू गइरहेछन्, होइन। तर अहिले चाहिँ तपाईँको के नि पढ्न जानुपर्ने कुराहरूमा चाहिँ यहाँको हायर एजुकेसनहरूको जुन शिक्षाहरू छ, अहिले तपाईँले मलाई क्वेसन गर्दै हुनुहुन्थ्यो, स्कुलहरूको त आफ्नो ठाउँमा रह्यो, हायर एजुकेसनहरूको चाहिँ तपाईँको अहिले रिलायबल भएन कि।
यहाँ चाहिँ तपाईँको अब तपाईँको जस्तो क्यालेन्डर बन्छ, क्यालेन्डर कार्यान्वयन हुँदैन। अहिले भनौँ भने ब्याचलरका विद्यार्थीहरूमा सोध्यो भने तपाईँ कुन सेमेस्टरको भन्यो भने म फलानु फोर्थ सेमेस्टरको भन्यो, फोर्थ पुरानो कि नयाँ भन्नुपर्छ, खापिएर बसेको छ, कति वर्ष रिजल्ट भएको छैन, काहीँ भिसी नियुक्ति गरेको छैन, पाठ्यक्रम चेन्ज आएको छैन, हायर एजुकेसनमा तपाईँलाई त्यसलाई रिसर्चसँग लगेर काहीँ जोडेको छैन, तपाईँको चाहिँ त्यो इन्डस्ट्रीसँग लगेर काहीँ जोडेको छैन, त्यो त भोलि गएर पेसा काम गरेर खान सिकाउने तह हो नि त्यो। तर ती कुराहरू नहुँदाखेरि अनि यहाँ पढेर के गर्नु, तपाईँको चाहिँ बरु बाहिर गएर चाहिँ कमाउन सकिन्छ, पढ्न सकिन्छ भन्ने मानसिकताको विकास भयो। कति कुराहरू यही कुरा फेसनको रूपमा पनि गयो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ बाहिर जाने चाहिँ लहर बढेको हो। तर यहीँ पढ्नको लागि चाहिँ यहाँ युनिभर्सिटीहरू चाहिँ ती कुराहरूलाई चाहिँ टाइममा सबै कुरा टाइम म्यानेजमेन्टको कुरादेखि लिएर करियरको चाहिँ लागि पनि तपाईँको त्यो सुनिश्चित गरिदिनु भने धेरै कम हुन्थ्यो। हो, पढाइमा तपाईँको जानुपर्ने कुरामा कुनै पनि मान्छेले, कुनै पनि विद्यार्थीले संसारबाट सिकेर आउँछु भन्ने उसको अधिकारको कुरा हो र युनिभर्सिटीको लागि पढ्नलाई कसैले रोक्न पनि मिल्दैन जस्तो लाग्छ। यहाँ नभएका सब्जेक्टहरू पढ्न जाने हुन्, यहाँ भएको त यहीँ बस्थ्यो नि त, तर त्यो इन्भाइरोमेन्ट हुनुपऱ्यो
विद्यार्थी +2 पढिसकेपछि विदेश जानुमा सरले भन्नुभयो जस्तो रोजगारीको खोजी एउटा कारण पनि होला, देशको राजनीतिक अस्थिरता अर्को कारण पनि होला।
होला।
तर 10 कक्षासम्म 11-12 कक्षासम्म जुन खालको पाठ्यक्रम छ नि, यो पाठ्यक्रमबाट प्रभावित भएर 12 कक्षा पास गरिसकेपछि विदेश जानुपर्छ भन्ने जुन एउटा मनोविज्ञान छ, त्यो कति कारण छ त्यसको चाहिँ पाठ्यक्रमको प्रभाव?
पाठ्यक्रमको पनि तपाईँको अहिले चाहिँ पाठ्यक्रम धेरै कुराहरू त रिभाइज भएको छ होइन, किन भएको छ जस्तो अब 10सम्म तपाईँको सामाजिक शिक्षा नेपाली विषयमा पढाइन्छ होइन, नेपाली त सबै अनिवार्य नै भइहाल्यो। तर नेपालको बारेमा नेपाली विद्यार्थीहरूले 10सम्म पढ्दा यहाँको संस्कृति, यहाँको भूगोल, यहाँको इतिहास, यहाँको समाज राम्रोसँग बुझेको हुन्छ। र अब जुन हायर एजुकेसनको लागि चाहिँ तपाईँको के भने हायर एजुकेसनको लागि हायर एजुकेसन दिने जुन हाम्रो विश्वविद्यालयहरू छन् ती विश्वविद्यालयहरूमा नै ठुलो अपरेसनको जरुरत छ कि ठुलो अपरेसनको जरुरत छ, जसले गर्दाखेरि हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो विद्यार्थी होइन कि अरू हाम्रो विद्यार्थी विदेशी विश्वविद्यालयमा पढ्न जान्छन् भने बाहिरको विद्यालय विद्यार्थीहरू पनि यहाँ आउन पढ्ने लायक बनाउन किन नसके, आफ्नै विद्यार्थी रोक्न सकेको छैन। अब त्यो त हामीले परिकल्पना गर्न पनि सक्दैनौँ भने यहीँका विद्यार्थीहरूलाई पनि म यहाँ पढ्दाखेरि तपाईँको चाहिँ मेरो समयमा मैले चाहिँ यो कोर्स कम्प्लिट गर्न सक्छु भन्ने आत्मविश्वास छैन कि मैले यहाँ चाहिँ म यहाँ पढ्दै गर्दाखेरि 4 वर्षको कोर्सलाई मेरो 6 वर्ष लाग्छ, मेरो चाहिँ आफ्नो एउटा उमेरै यहाँ त उमेरै मेरो बढी भएर पास भएर जान्छ कि होइन, मैले भोलि लोकसेवा दिने समय मेरो कट्छ, फलाना आफ्नो उसको चाहिँ मेरो यो उद्देश्य अनुसारको उसले प्लान बनाएको हुन्छ नि त्यो मैले एचिभ गर्न सक्दिनँ भन्ने खालको चाहिँ विश्वविद्यालयको जुन त्यो एक्जिक्युसन भनौँ कार्यान्वयन चाहिँ त्यसरी भइरहेको छैन। त्यस कारणले गर्दाखेरि अनि अब पढ्ने विद्यार्थीलाई पनि बाहिर जानुपर्ने, रोजगारीको लागि पढ्दै कमाउँदै गर्छु भन्नेलाई पनि यहाँ चाहिँ तपाईँको त्यो पढ्दै कमाउँदै गर्छु, कमाउँदै पढ्दै गर्छु भन्ने छ नि, हो त्यो इन्भाइरोमेन्ट पनि नहुँदा पनि जानुपर्ने स्थिति चाहिँ भएको छ।
अहिले भर्खर मात्रै एसईईको नतिजा सार्वजनिक भएको छ। विगतका केही वर्षहरूमा एसईई पहिला जुन फलामे ढोकाको रूपमा लिइन्थ्यो, केही हदसम्म मत्थर भएको हो कि भन्ने पनि थियो। तर यसपटक आउँदाखेरि 2080 सालमा विद्यार्थीहरूले जुन परीक्षा दिए, 4,64,65,000को सङ्ख्यामा विद्यार्थीहरू परीक्षार्थी सहभागी थिए। नतिजा आउँदाखेरि शिक्षा मन्त्री स्वयंबाटै अथवा चाहिँ शिक्षा क्षेत्रका उच्च अधिकारीहरूबाटै यसपटकको एसईईको नतिजा अप्रत्याशित भएको भनेर भनिराखेका छन्, त्यो खालको टिप्पणी गरिराखेका छन्। सरले कसरी लिनुभएको छ?
यो पहिला पनि तपाईँको यस्तो रिजल्टहरू चाहिँ मार्किङ सिस्टम हुँदाखेरि चाहिँ हुन्थ्यो होइन। पहिला 27%, 28%, 30%, 40%सम्म रिजल्ट हुन्थ्यो, जुन बेलामा चाहिँ लेटर ग्रेडिङ सिस्टम थिएन होइन। जब लेटर ग्रेडिङ सिस्टम आयो त्यो कुरामा चाहिँ एउटा के भयो भने त्यो एउटा ट्रायलकै फेजमा रह्यो कि रह्यो। त्यसमा जस्तो जुन अब ग्रेडिङ सिस्टममा डी आए पछाडि पास हुने कुरा चाहिँ आयो नि, जस्तो भने 25 मार्क्स चाहिँ प्र्याक्टिकलबाट आउने, 5 मार्क्स चाहिँ तपाईँको थ्योरीबाट आउँदा 30 मार्क्स त सहिलो आउँथ्यो, लेखेर 5 मार्क्स त सहिलो भयो नि त होइन। तर यसपालिबाट चाहिँ के भयो भने जुन 35 मार्क्स चाहिँ ल्याउनुपर्छ 75मा 35 मार्क्स चाहिँ तपाईँको 35% चाहिँ छ नि होइन, 35% भनेको 27 मार्क्स चाहिँ ल्याउनुपर्छ भनेपछि त लेखेर 27 मार्क्स ल्याउनु त गाह्रो भयो।
न्यूनतम ल्याउनु पर्यो।
त्यो कुरामा चाहिँ अब पोलिसी मेकरहरूबाट चाहिँ त्यो कुरा त डिसिजन भयो। ल अब चाहिँ हिजो 5 नम्बर लेखेर आउनु पर्थ्यो, अहिले 27 नम्बर आउनु पर्यो। प्र्याक्टिकलमा पनि हिजो 25मा चाहिँ तपाईँको 25मा चाहिँ 1 नम्बर ल्याए पनि थ्योरीबाट कभर हुन्थ्यो अथवा प्र्याक्टिकलबाट कभर हुन्थ्यो। यसपालि चाहिँ 40% भनेको 10 नम्बर त ल्याउनु पर्यो। त्यो चेन्ज हुँदाखेरिको चाहिँ यो अप्रत्याशित रूपमा आएको रिजल्ट हो यो। यो चाहिँ तपाईँको के भने हामीले ग्राउन्ड लेभलमा स्कुल स्कुलमा चाहिँ यो मोनिटरिङ गरेनौँ, अनुगमन भएन होला, त्यहाँको चाहिँ आन्तरिक रिजल्टहरूलाई एनालाइसिस भएन होला, होइन, एनालाइसिस भएन होला, जस्ट पेपरमा लेखेर बोलिदिँदा भरमा रिजल्ट आउँछ भन्ने जस्तो गरे।
यो नीतिगत तहमा बस्नेहरूले विभिन्न खालका प्रावधानहरू त्यो पनि छोटो समयको अन्तरालमा गरिदिँदाखेरि र यो खालको नतिजा आउँदाखेरि विद्यार्थीको मानसिक रूपमा कस्तो प्रभाव पर्छ यसले?
तर यो समस्या आयो कि यो समस्या आयो होइन। तपाईँको अहिले नै मैले अस्ति एउटा न्युज हेर्दै थिएँ, यसपालि पनि 2 जना विद्यार्थीहरू चाहिँ ले आत्मा सुसाइड गरेका छन् भने यो बढ्दो छ।
यो क्रम त बढ्दो छ सर,
भनेपछि यो कुरा त तपाईँको फेरि आजको दिनमा हाम्रो चाहिँ पोलिसीले के भन्छ भने हिजोको समयमा 10सम्म मात्रै स्कुलको चाहिँ जुन चाहिँ तह थियो 10सम्म चाहिँ थियो, अहिले त हामीले 12सम्म छ, 11 12लाई पनि माध्यमिक तह विद्यालय तह छ भने विद्यालयमा पनि 10 क्लासमा जुन 11 12 होइन 10 क्लासमै यति फेल गर्नुपर्ने त जरुरत छैन नि, होइन, फेल गर्नुपर्ने जरुरत छैन।
विद्यालय नै भनिएको छ।
ती फेल भएका विद्यार्थीहरूले हामीले अनुमान गरौँ उनीहरू के गरेर बस्छन् त? अब उनीहरूको जीवन त अहिले 15-16 वर्षको उमेर भयो, अब बाँकी रहेको जिन्दगी के गर्छ?
48% विद्यार्थी पनि उत्तीर्ण हुन सकेनन् यसपटकको एसईईको नतिजामा।
एक्ज्याक्टली तपाईँको अब जस्तो 4,64,000मा तपाईँको 2,42,000 फेल भयो भने
आधाभन्दा ठुलो सङ्ख्या त फेल भइसकेको छ।
आधा चाहिँ फेल भइरहेछन् भने त्यो विद्यार्थी चाहिँ
यी विद्यार्थीहरूले यही अवस्थामा 11 कक्षामा भर्ना गर्न पाउँदैन,
पाउँदैनन्। अनि पाउँदैनन् भने उनीहरूको चाहिँ सबै ढोका बन्द भयो। त्यसै कारणले गर्दा यसलाई फलामे ढोका भन्नुपर्ने भयो, किनभने आएर त्यही भन्नुपर्ने भयो।
फेरि अहिले आएर
जुन कुरा चाहिँ कोभिडको अगाडिको केही वर्ष जुन 72 सालबाट यता लेटर ग्रेडिङ सिस्टम सुरु भइसकेपछि र अनि अस्ति यो गत वर्षसम्म चाहिँ त्यो समस्या थिएन, होइन, थिएन। तर यसपालि चाहिँ तपाईँको के आयो भने यसले चाहिँ फेरि पुरानै एउटा चाहिँ झल्को दियो कि तपाईँको यो चाहिँ फलामे ढोका रहेछ भन्ने कुरा। र एउटा कलिलो मानसिकतामा चाहिँ के दियो भने यसलाई यति प्रचार गरियो, यति ठुलो चाहिँ हङ्गामा बनाइयो, यो चाहिँ एसईई भनेको चाहिँ यस्तो ठुलो चाहिँ फलामे ढोका रहेछ, यो पास गर्दाखेरि मात्रै जिन्दगी चाहिँ बाँच्ने रहेछ, यो फेल गर्दाखेरि चाहिँ तपाईँको मरुतुल्य हुने रहेछ भनेर बच्चाहरू चाहिँ तपाईँको चाहिँ सुसाइड गर्नुपर्ने स्थितिसम्म पुग्यो भने त्यो त राम्रो भएन नि।
अभिभावक चिन्तित छन्।
त्यो चिन्तित छन्। अर्को चाहिँ फेरि जसले तपाईँको चाहिँ अब यो लिएर आएर ल भनौँ यसमा चाहिँ धेरै नम्बर लिएर आएर पनि बच्चाहरूले चाहिँ पाउने उपलब्धि त तपाईँको त केही त होइन नि। यो त के भने सरासर पढ्दै जाने कन्टिन्युस प्रोसेस हो। स्कुलको माध्यमिक तहसम्म पढ्दाखेरिको एउटा स्टेज नै हो यो, त्यसपछि 11 पढ्नै छ, 12 पढ्नै छ, होइन। त्यसैले गर्दाखेरि यसलाई यतिको धेरै ठुलो चाहिँ महत्त्व दिनुपर्ने जरुरत पनि थिएन। र अर्को चाहिँ कसिलो बनाउनु पर्ने थिएन,
यति कसिलो र यति धेरै महत्त्वपूर्ण तरिकाले किन हेरिएको छ यो नतिजालाई, किन बनाउन खोजिएको छ नीतिगत रूपमा?
बनाउनु खरेको छ तपाईँको होइन।
सरको बुझाइ के हो यसमा?
यसमा तपाईँको यो चाहिँ यति बनाउनु हुन्न थियो भन्ने हो, होइन। किन यो चाहिँ बच्चाको उमेरको कारणले पनि यति कलिलो मानसिकतामा यति बच्चालाई चाहिँ यस्तो खालको दबाबमूलक खालको चाहिँ यो चाहिँ परीक्षा, दबाबमूलक खालको चाहिँ तपाईँको प्रशासनिक वातावरण, होइन, यो कुरालाई चाहिँ बनाउनु हुँदैन। यसले चाहिँ तपाईँको बाल मानसिकतामा पनि असर पर्छ र राज्यको सम्पूर्ण चाहिँ विकासमा पनि अवरुद्ध ल्याउँछ भन्ने लाग्छ मलाई चाहिँ।
यो अब जुन 52% को भन्दा बढी विद्यार्थीहरू अनुत्तीर्ण भएका छन्, के अब यी विद्यार्थीले 11 कक्षामा भर्ना गर्नै पाउँदैनन्?
अब जुन नेपाल सरकारको जुन छ त्यो परीक्षा निर्देशिका अनुसार चाहिँ अब केही अघिल्लो हप्तासम्म चाहिँ तपाईँको दुई विषय मात्रै लाउनेलाई चाहिँ पूरक परीक्षा दिन पाउने भन्ने थियो, होइन। त्यसमा त्यति गर्दाखेरि के भने एक विषय लागेको मात्रै विषयहरूमा चाहिँ सरदर 47,000 विद्यार्थीहरू देखिए, दुई विषय लागेको चाहिँ 64,000 देखिए। अहिले तपाईँ हाम्रो अघि हाम्रो चाहिँ संवादको क्यालकुलेसनमा पनि फेल भएको विद्यार्थी मात्रै कति आयो? 2,42,000। 2,42,000मा ल दुई विषय विद्यार्थीको कटाउँदाखेरि पनि तपाईँ 1,75,000 चान्चुन विद्यार्थी त तपाईँको बन्न नमिल्ने भए।
यो त भर्ना गर्नै नपाउने, राष्ट्रिय परीक्षा बोर्डको जुन मापदण्ड निर्देशिका थियो,
अब त्यो विद्यार्थीको मापदण्ड अनुसार भनेपछि अब ती विद्यार्थीहरू त विद्यालयभन्दा बाहिर, होइन, र इभन समाजभन्दा पनि उनीहरूलाई समाजमा कसरी व्यवस्थापन गर्ने त, यो कुरा चाहिँ सायद त्यो चुनौती पनि देखेर फेरि तपाईँ यसलाई चाहिँ अलिकति पुनर्विचार गरेर नै अब यो परीक्षा निर्देशिका चाहिँ चेन्ज परिवर्तन गरेर सबै विद्यार्थीहरूले पूरक परीक्षामा चाहिँ तपाईँको चाहिँ सहभागी हुन पाउने व्यवस्थाहरू चाहिँ अहिले गरिनेछ भन्ने कुरा चाहिँ आइरहेको छ र जहाँसम्म लाग्छ यही नै सत्य होला जस्तो लाग्छ।
एक महिना परीक्षा नतिजा आएको एक महिनापछि परीक्षा दिन पाउने, पूरक परीक्षामा सहभागी हुन पाउने, परीक्षा दिएको एक महिनामा नतिजा प्रकाशन हुने र त्यसपछि अहिले अनुत्तीर्ण भएका विद्यार्थीले पनि 11 कक्षामा भर्ना लिन पाउने।
अनि 11मा चाहिँ पाउने। अब यसमा पनि के छ भने तपाईँको अहिले यदि त्यस्तो नगर्ने हो भने ठिक छ, विद्यार्थीहरू तपाईँको 1.75 लाख विद्यार्थीहरू चाहिँ 11 पढ्न पाएनन् होइन, त्यति मात्रै कुरा छैन। यहाँ तपाईँको गाउँ गाउँका प्लस टूहरू चाहिँ तपाईँको खाली हुने भए ती शिक्षकहरूलाई चाहिँ राष्ट्रले त खर्च गरेको छ नि, त्यसको पूर्वाधारमा त खर्च भएको छ नि होइन, पूर्वाधारमा त खर्च भएको छ नि। त्यसैले गर्दाखेरि त्यो पूर्वाधारको पनि त सदुपयोग हुनु पर्यो। ती शिक्षकहरूलाई पनि तपाईँको चाहिँ विद्यार्थी भयो भने विद्यालय हुने हो। त्यसैले गर्दा धेरै कुराहरू चाहिँ यहाँ चाहिँ तपाईँको समस्यामा देखिन्छ
निजी क्षेत्रका सञ्चालकहरूको पनि प्रभाव देखिन्छ यसमा। यदि कम विद्यार्थीले मात्रै 11 कक्षा भर्ना गर्ने हो भने अर्बौं लगानी गरेका ठुला ठुला भौतिक पूर्वाधार, त्यो जनशक्ति निद हराम भएको छ भनेर पनि भनेका छन्।
होइन। त्यो त होइन, त्यो पनि त निजीमा त पनि असर परि नै हाल्यो होइन, त्यो त किन समग्र समय पढ्दाखेरि सबैलाई परि नै हाल्यो। तर पढ्दाखेरि निजी क्षेत्रमा चाहिँ तपाईँको एक खालको अझ राम्रो विद्यार्थीहरूको पहुँच बढी हुने भएकोले त बोर्डिङबाटै पढेका बच्चा जुन चाहिँ प्राइभेट स्कुलमा पढेका बच्चाहरू प्राइभेट कलेजमा झालान्, प्राइभेटको सङ्ख्याको रिजल्ट त राम्रो छ नि, तर सामुदायिक विद्यालयका विद्यार्थीहरूबाट सामुदायिकमा पढ्दाखेरि चाहिँ त्यो सामुदायिकले चाहिँ विद्यार्थी नै पाएन, विद्यार्थीले पढ्न नै पाएन भन्ने कुरा हो मेरो चाहिँ के।
यो अहिले जो अनुत्तीर्ण भएका छन् विद्यार्थीहरू, अथवा एउटा अथवा दुईटा अथवा त्योभन्दा बढी विषयमा जुन अनुत्तीर्ण नन ग्रेड भनेर भनिएको छ, ती विद्यार्थीहरूले यही नै सबै थोक हो भनेर चिन्ता लिनुपर्ने कारण कति देख्नुहुन्छ सरले?
त्यो जरुरत छैन।
जुन अघि आत्महत्याको कुरा गरियो, यो क्रम बढ्दो छ भनेर भनियो, के एसईईमा राम्रो नम्बर ल्याउनु मात्रै सबै कुरा हो?
तपाईँको अब यो चाहिँ अब हाम्रो चाहिँ यो शिक्षालाई के छ भने दुई किसिमले चाहिँ तपाईँको हामीले डिफाइन गर्ने हो। एउटा चाहिँ तपाईँको जस्तो अहिले सरकारले पनि गरिरहेको छ, एउटा चाहिँ साधारण तहको रूप, साधारण तह भनेर जुन चाहिँ एकाडेमिक रूपमा चाहिँ त्यो विद्यार्थीहरूले चाहिँ आफ्नो चाहिँ पठन पाठनलाई अगाडि बढाउने कुरा, अर्को चाहिँ प्राविधिक तहमा भन्ने कुरा छ कि। र तर के हो भने जतिसुकै कुनै पनि विद्यार्थीले माध्यमिक तहसम्म चाहिँ राम्रोसँग पढेर त्यस पछाडिबाट म पढ्दिनँ भनेर चाहिँ आफ्नो स्किलहरू कि आफ्नो म चाहिँ कुनै एउटा चाहिँ सिपमा चाहिँ म लाग्छु, म मेरो चाहिँ आफ्नो चाहिँ आय आर्जनको बाटो त्यसैलाई बनाउँछु, मैले जीविकोपार्जन म त्यहीबाट गर्छु भनेर जान पाउन सक्ने चाहिँ हामीले बाटो खुला गर्न पनि 12सम्म त ल्याउनु पऱ्यो नि त। तर ती बाटैमा काटियो, त्यसको बाटैमा पखेटा काटियो भन्ने कुरा हो कि। किन त्यो चाहिँ त्यो त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ तपाईँको त्यो बच्चाहरूको जुन 16 वर्षका चाहिँ 15-16 वर्षको उमेरबाट चाहिँ अगाडि बढ्न सक्ने बाटो चाहिँ हामीले खुला गर्नुपर्छ। यदि होइन भने 15-16 वर्षमै कुनै सिपमै लागिहाल्नको लागि पनि तपाईँको चाहिँ पढिहाल्नको लागि पनि त 12सम्म नपढिकन त कहीँ पनि जान पाएन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो बाटो खुला गर्नुपर्छ भन्ने लाग्छ कि।
भनेको अहिलेको नतिजामा अनुत्तीर्ण हुँदैमा जिन्दगी सकिएको भन्ने जुन बुझाइ छ अभिभावक विद्यार्थीको, त्यो गलत हो।
त्यो त गलत हो, किनभने बच्चाहरूले लेख्न पढ्न केही न केही तपाईँको 10सम्म पढ्दा त जानेकै हुन्छन्, त्यसपछि आफूलाई अपडेट गर्नुपर्ने कुरामा त कुनै सिपमा होइन, कुनै भोकेसनल ट्रेनिङहरूमा आफूलाई जोइन गरेर पनि गर्न सकिन्छ। तर के भयो भने त्यो कुरा चाहिँ अभिभावकहरूले र विद्यार्थीहरूको बुझाइमा पनि त्यसलाई धेरै महत्त्व दियो कि। त्यसो हुँदाखेरि ओहो हामी बिग्रेकै हौँ त, खत्तमै हौँ त, हामी आत्महत्या गर्न लायकै हौँ त, म समाजमा अब म अगाडि बढ्न सक्ने मलाई स्थानै छैन त भन्ने खालको चाहिँ त्यो चाहिँ जुन प्रचारबाजी र त्यसलाई चाहिँ दिएको जुन महत्त्व छ, त्यो जुन रिजल्टलाई त्यसको चाहिँ नतिजालाई दिएको जुन महत्त्व छ त्यो चाहिँ त्यो सही भएन। त्यसलाई चाहिँ हामीले सामान्यकरण गर्न जान्नुपर्छ भन्ने लाग्छ कि।
यो अर्कोतर्फ चाहिँ उत्तीर्ण भएका विद्यार्थीहरू पनि उत्तिकै चिन्तित देखिन्छन् सर। विद्यार्थी मात्रै होइन, अभिभावक समेत चिन्तित छन्। ए प्लस ल्यायो, ए ल्यायो अथवा जतिसुकै ग्रेड ल्याए पनि कुन विद्यालयमा पढाउने, कुन विषय पढाउने बडो दोधारमा छन्। सरले के सुझाव दिनुहुन्छ?
होइन, तपाईँको अब यो आफ्नो यात्रामा तपाईँको चाहिँ शैक्षिक यात्रामा पनि मान्छेलाई ठाउँ ठाउँमा आफ्नो डिसिजन लिनु पर्दाखेरि चाहिँ डिसिजन लिने काम भनेको चाहिँ गाह्रै काम हुन्छ होइन। अब यो 10सम्म पढ्दाखेरि सबैले चाहिँ एउटा जनरल शिक्षा प्राप्त गरे, अब 11, 12 अब पढ्ने कुरामा चाहिँ चाहेर नचाहेर भने पनि एउटा बाटो त छान्नै पर्यो होइन। मैले चाहिँ म्यानेजमेन्टको चाहिँ क्षेत्रमा जाने कि म चाहिँ तपाईँको साइन्सतिर जाने कि अथवा म चाहिँ एजुकेसनतिर जाने कि भन्ने एउटा डिसिजन चाहिँ आफूले लिनु पर्यो। त्यो भनेको परिवारबाट पनि आउने कुरा भयो, यसको आफूले विगत पढेको स्कुलबाट पनि आउने केही गाइडलाइन पाउने कुरा भयो, स्वयं आफूले पनि त्यो कुरामा चाहिँ आफूले पनि त्यो एउटा उद्देश्य लिनुपर्ने कुरामा आफूले पनि विचार पुऱ्याउनु पर्ने कुरा भयो। त्यसैले गर्दाखेरि यो मोडमा चाहिँ सबै मान्छेलाई चाहिँ के गर्ने होला कसो गर्ने होला भन्ने स्वाभाविक रूपमा चाहिँ एउटा डिसिजन लिनुपर्ने भयो, चिन्ता चाहिँ हुन्छ।
ए प्लस ल्याउने विद्यार्थीले विज्ञान संकाय नै भर्ना गर्नुपर्ने हो?
त्यो जरुरत छैन, किनभने तपाईँको पढ्ने भनेको चाहिँ पढाइमा जे पढ्दा पनि राम्रो पढ्नु पर्यो होइन। मैले अघि भने नि तपाईँको चाहिँ आफ्नो प्यासनेट कहाँ हो, मेरो कुन क्षेत्रमा म गएँ मेरो आफ्नो हुटुटी हुन्छ नि त्यो क्षेत्रमा मैले राम्रो गर्न सक्छु भने पछाडि होला म्यानेजमेन्ट पढ्दा पनि भयो होइन। म एउटा शिक्षक बन्न मन लाग्छ, मलाई शिक्षा क्षेत्रमै म चाहिँ एकदमै मलाई काम गर्ने इच्छा छ, त्यसैमा मैले चाहिँ परिवर्तनको खोजी म त्यहीँ गर्छु, मेरो सिर्जनाको चाहिँ मेरो प्रयोग त्यहीँ गर्छु भन्दाखेरि एजुकेसन लिएर पढ्दा पनि भयो होइन। म चाहिँ तपाईँको चाहिँ म सिटिभिटी कोर्सतिर प्राविधिक क्षेत्रतिर जान्छु भन्दा पनि भयो। त्यसैले गर्दा मेरो आफ्नो चाहिँ तपाईँको चाहिँ एउटा चाहनाको कुरा र अर्को होइन म चाहिँ छिटो यो पढेर म प्राविधिक क्षेत्रमा पढेर चाहिँ म छिटो रोजगारी पाउन सक्छु भने बजारलाई हेरेर पढ्ने कुरा पनि भयो होइन। म चाहिँ त्यसैले गर्दा म चाहिँ राम्रो ल्याउँदैमा यो विषय पढ्नुपर्छ भन्ने जरुरत छैन। त्यसमा आफ्नो चाहिँ तपाईँको चाहिँ इच्छा चाहना र आफ्नो उद्देश्य के हो, आफ्नो चाहिँ जीवनको चाहिँ लक्ष्य के हो, त्यो अनुसार आफूले चाहिँ सब्जेक्टहरू सेलेक्ट गर्ने हो।
विद्यार्थी त लक्ष्य नै के बनाउने भन्ने विषयमा अन्यलमा छन्।
त्यो पनि हुन्छ। अहिलेको चाहिँ
सरले लक्ष्य प्रष्ट पारेर संकाय भर्ना गर्ने भनेर भन्नुभयो, विद्यार्थी लक्ष्यप्रति नै अन्यलमा छन्।
त्यो चाहिँ तपाईँको अब यो पढेको विद्यालयमा पनि त्यो कुराको वातावरण कतिको थियो अनि आफू चाहिँ आफ्नो घर परिवारमा पनि त्यो वातावरण कतिको छ होइन। र आफूले जानेको छैन भने पनि फेरि पनि अहिले के छ भने जस्तो अब काठमाडौँमै कुरा गर्ने भने कलेजहरूमा सबै काउन्सिलिङ सेसनहरू छन्, फ्री काउन्सिलिङ सेसनहरू छन्, त्यहाँ जाने। अब अहिले त सोसियल मिडियाहरू छ, त्यहीँबाट पनि आफूले खोज्ने। सोसियल मिडिया भनेको केवल फेसबुक हेर्ने इन्टरटेनमेन्टको साधन मात्रै होइन नि, यो त एजुकेसन मेटेरियल पनि हो। त्यसैले यसले पनि त धेरै चाहिँ त्यहीँनिर खोज्न पनि सकिन्छ, ओहो मेरो त इच्छा यो हो, त्यो कुरा चाहिँ मैले कहाँ कहाँ गएर प्राप्त गर्न सक्छु, के के पढेर प्राप्त गर्न सक्छु भन्ने कुरा त्यसरी चाहिँ आफू एउटा डिसिजनमा पुग्न सकिन्छ भन्ने लाग्छ।
अहिले 11 कक्षामा कानुन संकाय छ, व्यवस्थापन संकाय छ, मानविकी संकाय छ, शिक्षाशास्त्र संकाय छ, विज्ञान त छँदैछ। ए ल्याउने, ए प्लस ल्याउने अथवा बी, बी प्लस ल्याउने कतिपय विद्यार्थीलाई त ब्याचलर्समा, स्नातकमा जे पढे पनि पढ्लास्, अहिले त हेर बाबु हेर नानी, तैँले विज्ञान नै पढ्नुपर्छ, साइन्समा भर्ना गर्नुपर्छ, अभिभावकको दबाब छ विद्यार्थीलाई।
अब त्यो चाहिँ अब त्यसलाई समाधान गर्न चाहिँ के हो भने पहिला अभिभावक पनि विद्यार्थीसँगै बसेर अब एकाडेमिक काउन्सिलरहरूसँग भेट्नुपर्छ होइन। अब आफ्नो चाहिँ विद्यार्थीको चाहिँ लक्ष्य के हो त्यो कुरा एउटा रह्यो, अनि आफ्नो चाहिँ स्ट्रेन्थ कहाँनिर छ, कुन सब्जेक्टमा छ कि। जस्तो अब म इन्जिनियर बन्छु भने तर म्याथमेटिक्समा चाहिँ तपाईँको कमजोर छ भने त्यो लक्ष्य र त्यो म्याच खाँदैन कि। तपाईँको चाहिँ म ल्याङ्ग्वेजमा लिट्रेचर पढ्छु भने तर ल्याङ्ग्वेजमा चाहिँ कमजोर छ भने त्यो म्याच खाएन क्या त्यो होइन। तर मेरो फेरि विकनेस कहाँनिर छ होइन, त्यो कुरा चाहिँ आफूले हेर्नु पर्यो। त्यो कुरामा चाहिँ राम्रोसँग चाहिँ एक किसिमको संवाद छलफलबाट चाहिँ त्यो आइडिया लिएपछि अनि आफूले आफूलाई चाहिँ रिभ्यू गरेर डिसिजन लिने कुरा हो त्यो। र तर मलाई धेरै पर्सेन्टेज आउँदैमा मैले साइन्स पढ्नुपर्छ, साइन्स पढ्ने मान्छेले मात्रै प्रगति गर्छन्, साइन्सै मात्रै राम्रो हो भन्ने होइन नि। तपाईँहरू मिडियामा क्षेत्रमा बसेर नि त राम्रो गरिरहनु भएको छ होइन भने ओहो त्यो मिडिया क्षेत्रमा जानलाई चाहिँ मैले के पढ्ने रहेछ, मेरो ल्याङ्ग्वेज राम्रो रहेछ, मेरो चाहिँ ओरेटरी पावर राम्रो रहेछ भने म मिडियामा जान्छु भन्नु पर्यो होइन। म चाहिँ एकदमै मलाई एकान्त मनपर्छ, एक्लै काम गर्न मनपर्छ भने मलाई चाहिँ हिसाब त्यो चाहिँ तपाईँको चार्टर एकाउन्टेन्ट होइन, त्यस्तै सिङ्गल टिमवर्कमा काम गर्नु नपर्ने के, सिङ्गल टेबलमा बसेर काम गर्ने जब कसैलाई मनपर्छ, कसैलाई ग्रुपमा वर्क मनपर्छ, उसको आफ्नो ह्याबिट आफ्नो स्वभाव कस्तो छ त्यो स्वभावलाई म्याच खाने पनि खोज्नु पर्यो। त्यो कुरा चाहिँ तपाईँको चाहिँ अभिभावकले पनि त्यो बुझ्नु पर्यो, चिन्ता लिएर मात्रै बस्नु भएन।
Reliance education network, यो 4-5 वटा शैक्षिक संस्थाहरू विद्यालयदेखि विश्वविद्यालयसम्म सरले नेतृत्व गरिराख्नु भएको छ। आम अभिभावकलाई हामीले अघि पनि कुरा गऱ्यौँ, काठमाडौँ बाहिर दूर दराजमा भएका अभिभावकले समेत आफ्ना बालबालिकालाई, विद्यार्थीलाई 11-12 कक्षा जसोतसो काठमाडौँमा छिराएर निजी शैक्षिक संस्थामा, नाम चलेका शैक्षिक संस्थामा पढाउन पाए हुन्थ्यो भन्ने छ सर। एउटा प्रतिस्पर्धी त्यो खालको वातावरण छ समाजमा, परिवार बीचमा।
सरले कसरी लिनुहुन्छ यो कुरालाई?
अब यो म यहाँ पढाउँछु भन्दा पनि यो 11 12 भने पनि स्कुलकै तह हो यो, होइन? स्कुल माध्यमिक तह हो नि त। माध्यमिक तह हुँदाखेरि सकेसम्म चाहिँ परिवारसँगै बसेर पढेको राम्रो हेर्नुहोस्, होइन? र अर्को चाहिँ के छ भने आफ्नो जहाँ बसिन्छ त्यहाँ नजिकको राम्रो कलेजहरू, राम्रो विद्यालयहरू कहाँ छन् त्यो कुराहरू हेर्नु पर्यो। टाढा टाढा जाँदाखेरि पनि अहिलेको समयमा ट्राफिकहरूको समस्यादेखि लिएर बाटोमा जुन समय किल हुने कुराहरू भए, आर्थिकका कुराहरू पनि जोडिने कुराहरू भए, ती कुराहरूलाई व्यवहारिक पछि पनि हेर्नुपर्छ। र फेरि होइन, फेरि पढ्नैकै लागि हो, म चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ राम्रै कलेजमा म पढ्छु भनेर जाँदाखेरि पनि त्यहाँतिरको आफूले चाहिँ हेर्नु पऱ्यो। त्यहाँमा चाहिँ एफोर्डेबल फी हुन्छ नि। अब निजी स्कुलहरूमा पढाउन पनि फीको रेन्ज त धेरै छ नि त, फरक फरक छ। फरक फरक छ, मैले चाहिँ त्यो पे गर्न सक्छु कि सक्दिनँ, अथवा मैले त्यहाँनिर पाउने चाहिँ छात्रवृत्तिका कुराहरू हुन्छन्, त्यसमा म चाहिँ कहाँनिर चाहिँ योग्य छु कि मेरो के प्रतिभा छ। निजी क्षेत्रले अहिले कलेजहरूमा जहाँ पनि तपाईँ कसैको गायनमा राम्रो छ, कोही नृत्यमा राम्रो छ, कसैको डिबेटमा राम्रो छ, कोही स्पोर्ट्समा राम्रो छ, कोही क्रीडाको कहाँमा छ, त्यो कुराहरूमा पनि तपाईँको चाहिँ आफूले त्यो छात्रवृत्ति यहाँनिर पाउँछु भन्ने कुरा छ।
अतिरिक्त क्रियाकलापहरू,
त्यो कुरामा चाहिँ आफू चाहिँ अवेर हुनु पऱ्यो, त्यो आफूले त्यो सूचनाहरूमा चाहिँ आफूले लिन सक्नु पऱ्यो र त्यसमा आफ्नो चाहिँ
विद्यार्थीको क्षमता नभए पनि अथवा आफ्नो आर्थिक हैसियत नभए पनि काठमाडौँको कुनै एउटा नाम चलेको अमोघ निजी शैक्षिक संस्थामा मेरो छोरालाई मेरो छोरीलाई पढाउनै पर्छ, परिवारको इज्जतको लागि, समाजमा गर्व गर्न लायक बन्नको लागि।
होइन, अब त्यो चाहिँ कसैको त्यसरी सबैले रहर गर्दैमा पाउने कुरो त भएन त्यो। मैले चाहिँ यहाँ कसैको चाहिँ मेरो घमण्ड यो छ, मेरो चाहिँ आफ्नो चाहिँ तपाईँको अरूको अगाडि पनि म यसो पढाउनु पर्छ भनेर जबरजस्ती गर्दाखेरि त त्यो दुर्घटना हुन्छ, होइन? आफ्नो चाहिँ जमिनमा टेकेर निर्णय लिनु पर्यो, जमिनमा हावामा टेकेर निर्णय लिनु त भएन नि। त्यसैले गर्दा आफूलाई पनि रिभ्यू गरेर मैले त्यही भएर एफोर्डेबल फी भनेको मैले चाहिँ यो खालको फी भयो भने म तिर्न सक्छु, होइन, यो चाहिँ छात्रवृत्ति पायो भने म पढाउन सक्छु भन्ने हिसाबले शैक्षिक संस्थाहरूले व्यवस्थापन गरेका हुन्छन्। त्यहाँनिर गएर छलफल गर्नु पर्यो अभिभावकहरूले पनि, तर अरूको लागि पढाउने होइन नि, पढाउनु त आफ्नो लागि हो नि त कि। मैले कसरी मेरो बच्चा चाहिँ मेरो छिमेकीको लागि पढाइदिनु हो र?
विद्यार्थीको पढाइको क्षमता पनि हेर्नु पर्यो, आफ्नो आर्थिक क्षमता पनि हेर्नु पर्यो।
अब चाहिँ हेर्नु पर्यो, होइन? आफ्नो चाहिँ तपाईँको सचेत हुनु पर्यो, आफ्नो चाहिँ वास्तविक ग्राउन्डमा उभिएर चाहिँ आफूले निर्णय गर्न सक्नु पर्यो।
अभिभावक चाहिँ यो कुरामा सचेत हुनै पर्छ।
त्यही पहिला पहिला हाम्रो नेपाली उखान छ नि, कोही चाहिँ तपाईँको घोडा चढ्यो भनेर आफू धुरी चढ्ने भने जस्तो कसैको देखाउनको लागि पढ्ने होइन नि त, होइन? देखाउनको लागि पढ्ने होइन, अरूको लागि पढिदिने पनि होइन, आफ्नो लागि हो। त्यसरी चाहिँ आफूले सोच्नु पर्यो,
अहिले पछिल्लो समय त सर काठमाडौँकै पनि विश्वनिकेतन जुन त्रिपुरेश्वरमा छ, चितवनको नारायणी, पोखराको अमरसिंह, यस्ता नाम चलेका, बुटोलको कालिका सामुदायिक विद्यालयहरूले पनि त असाध्यै राम्रो गरिराखेका छन् नि, चाहे त्यो नतिजाको सन्दर्भमा होस्, विद्यार्थी भर्नाको सन्दर्भमा, व्यवस्थापनको सन्दर्भमा।
होइन? सबैले राम्रो गर्नुपर्छ। अरू सामुदायिक स्कुलले पनि तपाईँको सामुदायिक स्कुल त तपाईँको बुढानीलकण्ठ पनि त हो नि, होइन? बुढानीलकण्ठ पनि स्कुल पनि हो, तर सबैले राम्रो गर्नुपर्छ कि। तर के हो कुरा भने तपाईँको चाहिँ अहिले चाहिँ उहाँले राम्रो गरिरहनु भनेर चाहिँ तपाईँले लिएका स्कुलहरूको नामहरूमा पनि के कुरा छ भने त्यहाँ अलिकति हाम्रो पोलिसीको प्रभाव पनि छ कि। कस्तो छ भने प्राइभेटबाट गएका निजीबाट गएकोलाई चाहिँ तपाईँको छात्रवृत्ति नदिने, तपाईँको सरकारीबाट गएकोलाई चाहिँ छात्रवृत्ति दिने भनेपछि सरकारी स्कुलमा चाहिँ तपाईँको 6-7सम्म पढ्ने अनि तपाईँको एसईई दिन चाहिँ उतापट्टि जाने भन्दाखेरि उतापट्टिको रिजल्ट पनि राम्रो भएको छ कि, होइन? त्यो यथार्थ पनि छ। तर कति कुरा उहाँले मिहिनेत पनि गर्नुभएको छ, कति कुरा पोलिसीगत कारणले पनि छ क्या यो कुरा चाहिँ।
रिलायन्स इन्टरनेसनल एकाडेमी सर प्राचार्य हुनुहुन्छ। हामीले विद्यार्थी संकायको विषयमा, अभिभावकको विद्यालय छनौटको विषयमा कुराकानी गऱ्यौँ। रिलायन्स इन्टरनेसनल एकाडेमीमा अभिभावकले किन आफ्ना विद्यार्थीलाई भर्ना गर्ने, अरूभन्दा के फरक दिनुभएको छ तपाईँहरूले?
अब यो हाम्रो चाहिँ प्लस टूको मात्रै कुराकानी गर्नु पर्दाखेरि चाहिँ अहिले अब प्लस टूकै टाइम छ, होइन? हामी 21औँ वर्षमा चाहिँ प्रवेश गरिसक्यौँ। 2060बाट चाहिँ हाम्रो प्लस टू कार्यक्रम सञ्चालनमा आएको हो। तर प्रत्येक वर्षको रिजल्टको हेर्दाखेरि एनालाइसिस गर्दाखेरि पनि हाम्रो उत्कृष्ट रिजल्ट छ। करिब नेपालमा चाहिँ 4500 5000 प्लस टूमा जहिले पनि दसौँभित्र चाहिँ उत्कृष्ट रिजल्टमा चाहिँ स्थापित कलेजको रूपमा पनि प्यारेन्ट्सहरूले त्यो कुरा बुझ्नु भएको छ। अर्को कुरा चाहिँ एउटा मध्यमवर्गीय फ्यामिली, एउटा निम्न मध्यमवर्गीय फ्यामिलीलाई एफोर्डेबल फी छ एउटा, होइन, म यहाँ पढाउन सक्छु भन्ने पनि छ। अर्को कुरा चाहिँ हामीले फेरि एउटा चाहिँ अनुभवी एउटा योग्य टिचिङ जुन एउटा म्यानेजमेन्ट टिम पनि भएकोले, एउटा एकाडेमिक टिम पनि भएको कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँको शिक्षालाई पनि कसरी चाहिँ विभाजन गरेका छौँ भने यो उत्कृष्ट रिजल्ट मात्रै पनि फेरि हाम्रो आधार होइन। त्यहाँ पढिसकेपछि बच्चाको चाहिँ जुन आचार विचारमा परिवर्तन कसरी हुन्छ,
अनुशासन, संस्कार, नैतिकता।
संस्कार, त्यसलाई हामीले के भन्छौँ भने आफ्नै रिलायन्स कल्चर भन्छौँ कि त्यहाँ हामी चाहिँ बच्चाहरूलाई चाहिँ हाम्रो कल्चरमा त्यहाँ कसरी ढाल्ने, बच्चालाई कसरी चरित्रवान बनाउने कुरा रह्यो। अर्को चाहिँ के छ भने पढाइ भनेको चाहिँ किताब र कपीमा मात्रै भन्ने सीमित हुने कुरा होइन, बच्चाको प्रतिभा र बच्चाको सृजनशीलतालाई चाहिँ कसरी चाहिँ उनीहरूलाई चाहिँ अलिकति निखार ल्याउन सकिन्छ भन्ने कुरामा इसिए र सिसिए अतिरिक्त क्रियाकलापको विभाग नै बेग्लै छ। त्यसैले गर्दाखेरि र त्यो चाहिँ हामी के छ भने बच्चाहरूलाई चाहिँ तपाईँको चाहिँ जुन अहिले छ प्रविधि मात्रै बनाउनलाई चाहिँ आइसिटीलाई अलिकति ध्यान दिने भएकोले यी तिन चारवटा कुरा चाहिँ हामीले चाहिँ हाम्रो टिचिङ लर्निङमा जोडेको कारणले पनि अभिभावकहरूको चाहिँ आकर्षण भयो होला जस्तो लाग्छ।
अहिले पछिल्लो समय काठमाडौँमा विशेष गरी 11-12 कक्षामा भौतिक पूर्वाधार बाहिरबाट अभिभावकले देख्दाखेरि वाहो टाइपको बनाइदिने, क्याफे एरिया बनाइदिने, टक्क बसेर चाहिँ कफी खान मिल्ने खालको, बाहिरबाट हेर्दा पनि रेस्टुरेन्ट जस्तो लाग्ने, यी हिसाबले भौतिक पूर्वाधारमा एकदमै होडबाजी चलिराखेको छ। सरहरू पनि त्यही होडकै पछाडि हुनुहुन्छ कि?
त यस्तो छ, त्यसलाई चाहिँ हाम्रो बुझाइ फरक छ। हाम्रो चाहिँ भौतिक पूर्वाधार एउटा चाहिँ एउटा मान्यता हो, चाहिन्छ होइन। त्यसपछि फेरि दैनिक जस्तो तपाईँले भन्नुभयो नि कफी खाने ठाउँ राम्रो भन्दा लाइब्रेरी राम्रो हुन्छ चाहिन्छ कि, कफी खाने ठाउँभन्दा तपाईँको ल्याब राम्रो चाहिन्छ कि, तपाईँको चाहिँ अब क्यान्टिन क्याफेटेरिया चाहियो भने हाइजेनिक फुड चाहिने, सफा चाहिने कुरा हो कि होइन।
शैक्षिक गुणस्तरमा कहाँनिर छौँ हामी भन्ने कुरा हो नि। लाइब्रेरीमा, पुस्तकालयमा धेरै किताब चाहिए।
तपाईँको चाहिँ क्लासरुम तपाईँ र विद्यार्थीको चाहिँ टिचर र क्लासरुमको रेसियो कति छ भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो कि, त्यहाँ चाहिँ लामो समय बसेर पढ्न सकिन्छ सकिँदैन त्यो कुरा हो कि। त्यसो भएर बेसिक पूर्वाधार त चाहियो होइन, पूर्वाधार एउटा। र अर्को कुरा चाहिँ के छ भने प्रोसेस भन्छौँ हामी। प्रोसेस भनेको दैनिक रूपमा कसरी पढाइ हुन्छ त, भनेपछि 365 दिन नै त्यहाँ कसरी पढाइ हुन्छ, कुन सिस्टममा पढाइ हुन्छ, कतिको कन्ट्रोलिङमा चाहिँ पढाइ हुन्छ। त्यहाँ चाहिँ तपाईँको एकाडेमिक एउटा एम्बियन्स, गेटभित्र छिरिसकेर घर नजानुन्जेलसम्म नफर्किन्जेलसम्म इन्भाइरोमेन्ट कस्तो छ होइन। त्यो चाहिँ क्लासरुममा मात्रै बसेर चाहिँ हामीले दुई चार कुरा सिक्छौँ कि हामीले चाहिँ तपाईँको क्यान्टिनमा गएर पनि दुई चारवटा कुरा सिक्छौँ, अथवा हामी कुनै टिचरसँग बसेर यसो इन्फर्मल गफ गर्दा पनि सिक्छौँ। त्यो कुरा चाहिँ तपाईँको भित्रको इन्भाइरोमेन्ट कस्तो छ त्यो कुरा चाहिँ महत्त्वपूर्ण।
हार्डवेयर मात्रै नभइकन हार्डवेयर र सफ्टवेयर दुईटै विषयलाई सँगसँगै लानु पर्यो।
त्यहाँ सो दुइटै चाहियो नि, लानु पर्यो। त्यो कुरामा चाहिँ हामीले ध्यान दिने हो। तर तपाईँ कसैलाई चाहिँ तपाईँको आकर्षित गर्नको लागि, कसैलाई एउटा मोहित बनाउनको लागि त्यो कुरा तपाईँको चाहिँ होइन, त्यो कुरा चाहिँ तपाईँको लामो समय टिकाउ हुँदैन।
त्यो त छ नि सर, सरले देख्नु भएको छ नि।
किनभने तपाईँको जबसम्म त आखिर एक वर्षपछि त रिजल्ट त आउँछ नि त, नतिजा आउँदैन। जस्तो अहिले तपाईँको जसले जे जे पोलिसी बनाए पनि अहिले तपाईँको चाहिँ 48% मात्रै फेल, आधीभन्दा चाहिँ पास, आधीभन्दा बढी फेल किन हुनु पर्यो? त्यो दिन त आउँदैन फेरि
अघिल्ला वर्षहरूमा शुल्क धेरै लियो निजी शैक्षिक संस्थाहरूले भन्ने गुनासो व्यापक आउँथ्यो। यसपटक काठमाडौँ महानगरमा महानगर प्रमुखले शुल्कदेखि लिएर यावत विषयमा कसेका छन् नि, के छ यहाँहरूको?
होइन। ठिक छ, त्यो चाहिँ अब हामीलाई जुन हामीलाई तपाईँको स्थानीय सरकार, प्रदेश सरकार, तपाईँको चाहिँ सङ्घीय सरकार सबै फङ्सनल भएर एउटा गाइडलाइन दिने कुरा, कस्ने कुरा मात्रै पनि भएन। गाइडलाइन दिनुपर्ने कुरामा यसरी तपाईँहरू गर्नुहोस् भन्दामा त हामीले चाहिँ सहकार्य गर्ने कुरा, हामी खुसी हुने कुरा आफ्नो ठाउँमा छ। तर फीको कुराहरूमा भन्ने कुराहरूमा त के छ भने अब सबैले दिएको सुविधा अनुसारको चाहिँ फी लिने कुरा हो र फेरि अभिभावकहरूले पनि तिर्न सक्दा भने चाहिँ आफूले पढाउने कुरा हो कि पढाउनु पर्ने कुरा हो। यहीँ पनि पढे नेपालमै अभिभावकहरूलाई चित्त बुझेन भने अहिले पनि कैयौँ ठुलै सङ्ख्यामा त इन्डिया चाहिँ +2 पढाउन जाने पनि हुनुहुन्छ नि त, त्यसलाई हामीले रोक्न सकेका छौँ त।
10% अनिवार्य छात्रवृत्ति भनेको छ जम्मा विद्यार्थी सङ्ख्याको।
त्यो ठिक छ, त्यो त हामीले कार्यान्वयन गरिरहेछौँ नि, होइन, कार्यान्वयन गरिरहेछौँ
कतिपय विद्यालयले त अटेर गरिरहेछन् भन्ने समाचार आउँछन्।
होइन। त्यो त तपाईँको चाहिँ अटेर गर्दाखेरि पनि त्यसलाई फेरि चाहिँ तपाईँको एउटा ट्र्याकमा ल्याउने दायित्व त सरकारी पक्षको चाहिँ आफ्नो दायित्व भयो होइन। त्यो कुरामा चाहिँ हामीले चाहिँ त्यो फेरि विद्यालयहरूले दिन्छु भनेको कुरा आफ्नो नियमलाई पालना त गर्दै जानु पऱ्यो नि त। त्यो कुरामा त कुनै चाहिँ हामीलाई त्यसमा समस्या छैन। यो अनुगमनको पाटोको कुरामा तपाईँको चाहिँ हामीलाई चाहिने आफ्नो नीति निर्माणहरू चाहिँ टाइममा बनाइदिनु पर्ने कुरामा त्यो अनुसार हिँड्ने त हाम्रो काम हो नि।
सरकारका, चाहे त्यो सङ्घीय सरकार अथवा प्रदेश सरकार अथवा स्थानीय सरकार, अझ विद्यालय शिक्षासम्म त स्थानीय सरकार मातहत नै रहने भन्ने छ। यी विषयहरू सँगसँगै अघि हामीले जुन पढाइका कुरा गऱ्यौँ नि सर, भौतिक पूर्वाधारदेखि लिएर गुणस्तरीयताका कुरा, सर सचेत हुनुहुन्छ यसमा।
सरले नेतृत्व गरेको शिक्षालय यसमा सचेत छ।
यसमा हामी क्लियर छौँ। हाम्रो रिलायन्स इन्टरनेसनल एकाडेमी जुन रिलायन्स नेटवर्कको हामी टिम चाहिँ यो कुरामा चाहिँ सचेत छौँ, क्लियर छौँ, स्पष्ट छौँ।
आम अभिभावक, हामीले धेरै पटक कुरा गऱ्यौँ, अहिले प्रष्ट हुन चाहेको विषय नै यही छ। अभिभावक र नतिजा आइसकेका विद्यार्थीलाई सरले के भन्नुहुन्छ?
होइन, अब हामीले अभिभावकहरूलाई, विद्यार्थीहरूलाई जो अहिलेको समयमा तपाईँहरूलाई छिटो लाइफबाट चाहिँ विद्यार्थीहरूले चाहिँ महत्त्वपूर्ण निर्णय गर्ने चाहिँ जीवनको महत्त्वपूर्ण निर्णय गर्ने समय हो यो, होइन। पढ्दाखेरि सकेसम्म आफू नजिक भएको कलेज र आफूले चाहिँ उद्देश्य के लिनुभएको छ त्यो अनुसारको सब्जेक्ट त्यहाँ छ कि छैन, त्यहाँको पूर्वाधारहरू कस्तो छ, त्यहाँको एकाडेमिक टिम कस्तो छ, त्यहाँको म्यानेजमेन्ट टिम कस्तो छ, त्यहाँ पास आउट भएर गएका विद्यार्थीहरूको अनुभव कस्तो छ, यो कुरा बुझेर तपाईँहरूले चाहिँ निर्णय लिनुहोला। र आफूले फेरि आफूले कति फी तिर्न सक्छु त्यो हेरेर पनि तपाईँले निर्णय लिनुहोला। राम्रो महँगो हुँदैमा राम्रो कलेज हुन्छ भन्ने पनि छैन, राम्रो पढाइ हुन्छ भन्ने पनि छैन, सस्तो हुँदैमा नराम्रो हुन्छ भन्ने पनि छैन। त्यसैले गर्दाखेरि तपाईँ जस्तो रिलायन्स इन्टरनेसनल एकाडेमीको कलेजमा पढ्न चाहनुहुन्छ भने तपाईँहरू आउनुहोस्। हाम्रो चाहिँ अहिले तपाईँको काउन्सिलिङ टिमहरू, काउन्सिलिङ डेस्कहरू धेरै छ, त्यहाँनिर फ्री काउन्सिलिङ पाउन सक्नुहुन्छ र एउटा निर्णयमा तपाईँहरू पुग्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
विद्यार्थीहरूले आफ्नो क्षमतामा जानकार हुनु पर्यो, क्षमताको पहिचान हुनु पर्यो।
पहिचान हुनु पऱ्यो, त्यसको खोजी गर्नु पऱ्यो पहिला, र त्यसमा चाहिँ त्यस पछाडिबाट निर्णय लिने, आफ्नो चाहिँ निर्णय लिनु पऱ्यो। यो चाहिँ एउटा महत्त्वपूर्ण निर्णय लिने चाहिँ लाइफको एउटा चाहिँ मोड हो यो।
सरको यो महत्त्वपूर्ण समय, संवाद, यहाँका विचार, विद्यार्थी अभिभावकलाई दिनुभएको सुझाव, धेरै धेरै धन्यवाद सर।
ल, तपाईँलाई पनि मेरो आफ्नो चाहिँ शिक्षाको चाहिँ लामो समयको एउटा अनुभव पनि र मेरा संस्थाको बारेमा पनि दुई चार कुरा राख्ने मौका दिनुभएकोमा न्युज नेपाल टेलिभिजन र तपाईँलाई विशेष धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहस श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।